नमस्कार, म गायिका धना परियार। नेपाल यात्रा टिभीलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार सम्पूर्ण मिडियामा।
Thank you, नमस्कार।
के छ, आराम हुनुहुन्छ मुकुन्द दाइ?
ठिक छ हजुर।
अनि तपाईँले जस्तो भनेको त्यस्तै गरी कमेडी च्याम्पियनमा हिमेश पन्तले जित्नुभयो होइन। पन्त पन्त मिलेर 25 लाख निले भनेर स्ट्याटस हाल्नु भएको थियो, त्यो सही साबित भएको?
त्यस्तो रियालिटी सो भनेर जुन फेक सोहरू गरिन्छ, यसको अग्रिम जुन अनुमान मैले गर्ने गरेको छु त्यो मिल्दै आएको छ। खास गरी यो जोकर प्रतियोगितालाई कमेडी च्याम्पियन भनेर अङ्ग्रेजीमा के के नहोला जस्तो गरेर प्रस्तुत गरिएको थियो। ठेट नेपालीमा त्यो जोकर प्रतिस्पर्धा अथवा जोकर पनि अङ्ग्रेजी शब्द भयो, खितखिते कार्यक्रम, हास्य व्यङ्ग्य कार्यक्रमलाई जोकर क्यारे यो कमेडी च्याम्पियन भनेर जो गरिएको थियो, मैले जति बेलादेखि मैले त्यहाँ ध्यान दिन थालेँ, सामाजिक सञ्जालमा बढी हल्ला हुन थाल्यो, त्यति बेलै मैले भनेको थिएँ कि त्यो एकजना मगर भाइ थियो त्यहाँ, खबपु भन्ने खड्गबहादुर पुन मगर, उसलाई अस्ति नै बाहिर हुत्याइसकेको थियो, तर व्यापार गर्न सेल्सम्यानको रूपमा त्यो समुदायको पनि एउटा प्रतिभा त्यहाँ चाहिन्छ भनेर फेरि वाइल्ड कार्ड इन्ट्री जङ्गलीलाई दिने के परिचय पत्र दिएर फिर्ता ल्याएको थियो र सेल्सम्यानको रूपमा उसलाई मिसयुज गरेको थियो।
नेपाल आइडलबाटै चोरेको हो त? नेपाल आइडलमा जसरी बुद्ध लामालाई चाहिँ अत्याधिक मत आएको थियो, त्यस्तै कमेडी च्याम्पियनमा पनि हुन्छ भनेर त्यही गर्नको लागि खबपुलाई वाइल्ड कार्ड मार्फत रिइन्ट्री गराइयो।
त्यो सबै एकअर्कालाई हेरेर बस्ने त्यसको विज्ञता चाहिँ मसँग छैन। त्यो खबपु भन्नेलाई पनि फालिसकेको मान्छे ल्याइयो। अर्को सुमन कोइराला भन्ने पूर्वको एउटा प्रतिभा दलेदाई भनेर स्थापित भएको छ, उसलाई पनि फालिसकेको थियो। हाम्रो व्यापारमा ऊ नभई नहुने केही छैन भनेर जो हिमेश पन्त भन्ने लाई चाहिँ जोगाइरहेको थियो, कुनै दाग लाग्न दिएको थिएन। ठुलो महाविवाद पर्दा पनि उसलाई धोइ पखाली गरेर निट एन्ड क्लिन रूपमा राखिएको थियो। यस कारणले यही हिमेशलाई जिताउने सेटिङ रहेछ। त्यहाँ पन्त पन्त केही मित्रता भावनात्मक माया ममता पनि भएछ कि भन्ने लाग्यो। र त्यहाँ निर्णायकहरूमा जो थिए ती पनि सिनियर मोस्ट त सन्तोष पन्त नै हुन्। ती अरू केटाकेटी जसको कम्पनी छ, व्यापार जसले गरेका छन्, ती जुनियर मान्छे, ती निर्णायकको प्रभावमा उनीहरू पक्कै पनि थिए। र मूल निर्णायकको रूपमा सन्तोष पन्तले आफ्नै छोरो जस्तो हिमेश पन्तलाई हेला गर्नुपर्ने केही थिएन, उसैलाई जिताउने भए है भनेर मैले विश्लेषण गरेको थिएँ। त्यो मिलो। जहाँसम्म सन्तोष पन्तलाई पनि बाहिर हिजो आजका कुरा भनेर हिजो जनताले रगतले आर्जेको बहुदलीय व्यवस्था राजा वीरेन्द्रले दिएको, त्यसलाई घृणा जन्माउन उनले टेलिभिजनबाट डे टु डे नेताहरूलाई गाली गर्ने, हप्तै पछि हो कि कसो कार्यक्रम चलाउँथे। उनी सेनामा जागिर खाँदा रहेछन्, पछि माओवादीले तथ्य बाहिर ल्याएको थियो, शाही सेनाका मान्छे रहेछन्, जमदार समदार के, अनि बहुदलप्रति घृणा जन्माउने काम गर्थे। अब यो जोकरहरू पनि त्यो दलेदाई मार्फत अहिलेका हाम्रा नेताहरूलाई खुइल्याउन सबै नेता दलालै हुन् इत्यादि भनेर त्यो फालिसकेको मान्छेलाई पनि फिर्ता ल्याएर त्यो जिम्मा उसलाई दिइयो, दले दाईलाई, सुमन कोइरालालाई। ती मान्छेले मेरो इन्टरभ्यू पनि गरेका थिए नेपाल आज .com छँदा, नचिनेका पात्र होइनन् उनी, पूर्वका मान्छे, शब्द खेलाउन माहिर हुन्छन्।
तपाईँले जस्तो कमेडी च्याम्पियनमा कुनै पनि प्रतिस्पर्धीको प्रस्तुतिहरू हेर्नु भएको छ?
अनि मेरो टेलिभिजन छैन, टेलिभिजनको छेउमा
जस्तो युट्युबमा पनि उपलब्ध हुन्छ नि त।
मैले हेरिनँ, तर मौका मौकामा मेरो नाम पनि त्यहाँ प्रयोग भएछ। त्यति बेला चाहिँ कुन तरिकाले प्रयोग गरे कि दुरुपयोग गरे कि भनेर मैले हेरेँ। जसरी भए पनि नाम लिए, ठुलाकै नाम आउने हो। 20 लाख दर्शकका लागि करोडौँले चिनेको मुकुन्देको नाम प्रयोग हुनु स्वाभाविक हो। पछिल्लो लेटेस्ट एपिसोडमा फाइनलमा पनि मेरो नाम उपयोग गरिएको रहेछ, त्यसमा म खुसी नै छु। जहाँ जहाँ मेरो सन्दर्भ आयो त्यहाँ त्यहाँ चाहिँ मैले हेरेँ र त्यो टुक्राहरू डाउनलोड गरेर पनि मैले मेरो आफ्नो सञ्जालहरूमा पोस्ट गरेँ। र यो रियालिटी सोहरूको चरित्र हेर्दाखेरि अब यो जोकर प्रतियोगिता त नेपालमा पहिलोपल्ट भयो, अरू अरू के के आइडलहरू यो हेर्दै जाँदाखेरि रोटेसनमा दिने गरिँदो रहेछ। व्यापार गर्नुपर्छ, समाजको चाहिँ नि के अरे केमिस्ट्रीमा खेलेर रासायनिक प्रतिक्रिया गराएर त्यहाँका निर्णायकहरू चाहिँ नि क्याटलिस्ट बनेर समुदाय समुदायका मान्छे राख्ने अनि तिनीहरूलाई जुधाउने। त्यसो गर्दा चाहिँ नि दर्शकको साइडमा चाहिँ नि अमिलो भावना, एसिड र बेस हुँदा एसिड अमिलो चाहिँ दर्शकलाई छाप्ने, मेरो समुदायको केटाले हार लाने भनेर, अनि पैसा कमाउने आधार बनाउने, सल्ट जो गर्ने, भोटको नाउँमा चाहिँ नगनिने भोटको नाउँमा त हुन त त्यो ड्रामाक्रेसी हो, नाटक हो, तर डेमोक्रेसी जस्तो भोटको आधारमा जित हार भयो भने जस्तो गरिने। यहाँसम्म कि यो मिस वर्ल्ड प्रतियोगितामा पनि मैले भनेको थिएँ बाहुनी पठाउँदै गऱ्यो भने नेपालले मिस वर्ल्ड पाउन सक्छ है। नेपालबाट नेवार्नी अथवा यहाँका आदिवासी समुदायका मान्छे अथवा भारतीय मुलकी निकिता चन्दक पठाएर हुँदैन। यहाँको हिन्दू राज्यको अफिसियल बाहुनी पठाउँदा चाहिँ मिस वर्ल्ड जित्न सक्छ मैले भनेको थिएँ। उनलाई पनि विश्वभरिबाट धेरै भोट आयो भन्ने पारी हो, त्यो पनि फेक थियो भोटिङ। भारतमा करोडौँ जनताले भोट हाल्दा कति हुन्छ, चिनकाले कति भोट हाल्छन्, अनि नेपालका केटाकेटीले कति भोट पुर्याउँछन् त्यो मिस वर्ल्ड प्रतियोगितामा। त्यत्तिकै रोटेसनमा नेपाललाई लास्टसम्म लग्यो, तर नेपालकी केटीले चाहिँ म जितेँ भने प्रधानमन्त्री हुन्छु भनेर त्यहाँका स्पोन्सर सबैलाई तर्साइन्। यिनी बाहुनी मात्रै हुँ, म समाजसेवा गर्छु, टिका लाएर हिँड्छु, धर्मकर्म पालन गर्छु भनेको भए मिस वर्ल्ड क्राउन पाउने थिइन्। म त राजनीति गर्छु भने चाहिँ साउ डराए, राजनीति गर्नेसँग चाहिँ कुन दिन के मुद्दा लगाइदिने हुन्, यस्ता राम्रीबाट चाहिँ होस गर्नुपर्छ भनेर स्पोन्सरहरू पर हटेर मिस नेपालको ताज नेपालले गुमायो। अब आउने क्रममा पनि यो साल चाहिँ नेवार्नी पठाएकोले त्यहाँ कुनै चर्चा नै भएन। आगामी वर्षहरूमा बाहुनी पठायो भने हामी जित्न सक्छौँ, तर बाहुनी बाहुनी जस्तै हुनुपर्छ, राजनीति गर्छु सबलाई ठिक पार्छु भनेर कम्युनिस्ट भएर बढी लाली दल्नु हुँदैन, रातो देखाउनु हुँदैन। कम्युनिस्टकी छोरीलाई दिने भनेको कोरियाकालाई दिन्छ, मङ्गोलियनकी छोरीलाई भुटानकालाई देला, चिनकालाई देला, माडेकी छोरीलाई इन्डियाबाट दिन्छ, खैरेनीलाई युरोप अमेरिकाबाट दिन्छ, हप्सिनीलाई त्यस्तै के अरे त्यो अफ्रिकातिरबाट दिन्छ। मिस वर्ल्डमा पनि रोटेसनै हुने, वर्ल्ड कपहरूमा पनि रोटेसनै हुने, अहिले यसको पालो अहिले अर्कोको पालो भनेर। अब नेमार र चाहिँ नि के अरे रोनाल्डोको त्यत्रो चर्चा थियो, विश्वभरिका फुटबलका दर्शकहरू कि रोनाल्डो कि मेस्सी कि नेमार भन्दै थिए, तर एउटैलाई जिताइदिँदाखेरि फुटबल चाहिँ त्यसैका पाउमा हुने र त्यो फुटबल गराउने आयोजकहरू केही न केही हुने भएकोले
ठिक छ, ब्याक टु कमेडी च्याम्पियन आऊ। कमेडी च्याम्पियनमा हिजो भएको जुन भोटिङको आधारमा जुन तपाईँको विजेता घोषणा गरिएको छ त्यो चाहिँ राइटफुल भएन भन्नुहुन्छ, त्यो चाहिँ उपयुक्त भएन, त्यहाँभित्र चाहिँ चलखेल भयो भन्ने तपाईँको भनाइरह्यो नि त। प्रस्तुतिको आधारमा तपाईँको कमेडी च्याम्पियन दिएन।
कुरा पुगेन। म फुटबल यो यस्तै हो, सबै एउटै हो, त्यहाँबाटै आउँछु। फुटबल होस्, मिस वर्ल्ड होस्, मिस नेपाल होस्, यस्ता कमेडी च्याम्पियन हुन्, यी सबैको तरिका एउटै हुन्छ, आलो पालोमा गर्छन्। यो कमेडी च्याम्पियन पनि भोट गनेर बस्ने, फुर्सद मनाउने के अरे त डेमोक्रेसी होइन, ड्रामाक्रेसी हो। यसैलाई जिताउने भने पहिल्यै तय हुन्छ। अरू अरू रियालिटी सोहरूमा एक साल मङ्गोलियनलाई दिइन्छ, अर्को साल बाहुनलाई दिइन्छ। गाउने लेख्ने, गाउने कराउने पेसा भनेको, सङ्गीतको पेसा भनेको गाउँमा दर्जीकै हो, त्यो समुदायकोलाई पनि देला रोटेसनमा आलो पालो। र हिजोको पनि पहिल्यै तयारी थियो कि यही बाबुले मात्रै यो क्राउनको मर्यादा राख्छ, 25 लाख यसैलाई दिन राम्रो हुन्छ भनेर पहिल्यै सेटिङ थियो। हार्ने केटाहरू पनि पहिल्यैदेखि मनस्थिति बनाएर बसेका थिए, हामी व्यापार गर्न मात्रै आइएको हो, हामी चाहिँ घुम्न चाहिँ पाइन्छ, तर यो 25 लाख झ्यापै समाउने, कारमा चढिहाल्ने हाम्रो भाग्य छैन भनेर ती हिमेश पन्त बाहेकका चाहिँ खबपु र सुमन कोइरालालाई पनि पहिले ज्ञान थियो भन्ने मेरो अनुमान छ। र त्यो आयोजकहरूलाई थाहा हुन्छ, एक स्तर उठेका, बुझाइको स्तर उठेका मान्छेलाई थाहा हुन्छ, तर सांसद भएपछि कमेडी च्याम्पियनको बारेमा यसले जित्छ भन्न मिल्दैन। म सांसद छैन, केही छैन, स्वतन्त्र छु, भएको कुरा भनिदिन्छु। मलाई व्यवस्थापन नगरेसम्म यो डेमोक्रेसीको म पोल खोलिदिन्छु। चुनाव अगाडि नै यो पार्टीले जित्छ म भनिदिन्छु। अब वामदेव गौतमलाई प्रधानमन्त्री बनाइदिएछ म भनिदिन्छु, मलाई पहिल्यै थाहा हुन्छ। अब मलाई पनि सांसद बनाइयो, मन्त्री बनाइयो, मुखमा बुझो लगाइयो भने म पनि यो सिस्टमको इज्जत राखेर बस्छु चुप लागेर। अब म चाहिँ व्यवस्थापन नगर्ने हो भने चाहिँ नि यिनीहरूका हरेक चाहिँ नाटकहरूका पोल म खोलिदिन्छु। त्यस्तै यो तपाईँले सरोकार राखेको कमेडी च्याम्पियनमा पनि हिमेश पन्त नै यो 25 लाखको भागीदार थियो भनेर मैले अग्रिम ग्यारेन्टी गरेको थिएँ।
भनेपछि खड्गबहादुर पुनका समर्थकहरूले जसरी आक्रोश व्यक्त गरेका छन् कि भोटिङका आधारमा राइटफुल डिसिजन गरिएन भनेको एकदम सही हो होइन त?
त्यस्तो विषयमा भोट हाल्ने भनेका त्यो पुलिस मूर्खहरू हुन्। त्यो भोट फेसबुकको लाइक जस्तो भोट गरेर कसले बस्छ र? यसले 60 लाख, यसले 50 लाख, यसले 40 लाख ल्यायो भनिदियो, हिसाब देखायो, गम्मै खायो, त्यो गर्ने मात्रै हो नि, त्यो भोट गनिँदैन। सायद अमेरिकाको चुनावमा, राष्ट्रपतिको चुनावमा पनि भोट भनियो, इलेक्ट्रोनिक भोटिङ, ट्रम्पलाई जिताउने ग्यारेन्टी थियो, 8 वर्ष रिपब्लिकनको, 8 वर्ष डेमोक्रेटको पालो हुने हो त्यहाँ दुधी कार्यकाल। तर रसियाले गर्दा भन्दैपछि अमेरिकाको इज्जत बस्यो। अहिले कोरोनाको त्यत्रो हैजा चिनमा फैलेको छ, अमेरिकी सेनाले गर्दा भनियो, चिनले आफ्नो अयोग्यता लुकायो। सुँगुरलाई लाग्ने रोग कहाँ उजेली गाईलाई लाग्छ र, तर खैरेले गर्दा खेल्न आएका थिए अनि रोग सर भनेपछि त्यो अर्को अर्कोलाई न्यु पार्ने मात्रै हो। इलेक्ट्रोनिक भोटिङ को कुनै विश्वास छैन, त्यो यसलाई यति उसलाई उति भन्ने मात्रै हो, त्यो गन्दैन पनि, त्यति साह्रो फुर्सद त्यहाँ कसैलाई छैन पनि। त्यो
हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो, अर्जुन छेत्रीले बोलेको कुरा चाहिँ मिलेन, उहाँले चाहिँ खबबुले चाहिँ जित्छन् भनेर लेख्नु भएको थियो होइन। तपाईँले सुरुमा गरेको भविष्यवाणी चाहिँ ठ्याक्कै मिल्यो होइन, अर्जुन छेत्रीको भविष्यवाणी चाहिँ किन मिलेन होला त?
अब जैसीको काम छेत्रीले गर्ने, दलितले गर्ने, चमारले गर्ने गर्न थालेपछि त्यो कसरी मिल्छ होइन? आफ्नो परम्परागत पेसा शिल्प त्यो हुनु नै पर्छ। तर भोजपुरको पानी खाएको त्यो केटो पानी बिग्रेर कम्प्युटरमा तनावको रूपमा छ, कहिले भुइँचालो आउँछ भनेर चाहिँ नि अलक्षिण लाउने गर्छ। प्रहरीले समातेको थियो, त्यसको हाब्रो च्यातेर छोड्नु पर्ने थियो, तर के अरे अदालतबाट निर्णय गर्दाखेरि अब शिक्षामा यत्रो लगानी गरेको छ, मान्छे आफै जान्ने हुनुपर्ने, त कसैले भुइँचालो आउँछ भन्दा हो हो भन्दै मान्छे पत्याउँछन् भने पत्याइरहन् भनेर चाहिँ नि त्यो अदालतले धेरै ठुलो कारवाही गरेन। शिक्षामा अर्बौँ खर्बौँ लगानी भएपछि मान्छे आफै जान्ने हुनुपर्छ। कुनै एउटा बोक्सोले भुइँचालो आउँछ भनेर लक्षण लगायो भन्दैमा भुइँचालो आउने होइन, यसले बोल्या त हो नि भनेर मुख नचाती छोडिदियो। त्यस कारणले त्यो छेत्री केटाले हामी जैसीको पेसामा, म दिङ्लाको जैसी हुँ, जैसी भनेका बाठा हुन्छन्, भोलि के बार अहिले थाहा हुन्छ, दसैँ कहिले दशा कहिले पहिल्यै पात्रो बनाउँछन् जैसीले। जैसीको काममा छेत्री लाग्ने, अर्को अर्को जाति लाग्ने भएपछि त्यहाँ त्यस्तो उसले गरेको भविष्यवाणी पुगेन। म त जैसी हुँ, परम्परादेखि नै हामी लेख्ने हौँ, उपाध्यायले पढ्ने हुन्छन्, उपाध्याय बाहुन त भाग उठाउँदै हिँड्ने, एउटा चिया दिँदा पनि चाहिँ बिस्कुट जस्तो लतालुतुक गल्ने पाग्लिने गर्छन्। जैसीले चाहिँ भविष्यवाणी गर्न सक्छ। म जैसी थिएँ र मैले भनेको पुग्यो। त्यो बाबु चाहिँ छेत्री भएर आफ्नो पेसामा लागेन, जागिर सागिर खाओस्, सेना पल्टनमा भिडोस् अथवा बलियो रहेछ भारी बोकोस्, थान थान बिहे मात्रै नगरोस्। जैसीको काममा छेत्रीले लाग्नु राम्रो होइन। त्यो बाबुलाई आफ्नो जातीय पेसामा आफूले जानेको काममै फर्किन चेतावनी दिन चाहन्छु।
तपाईँले धेरै भविष्यवाणीहरू जस्तो तपाईँ ज्योतिष नभए पनि होइन, तपाईँले बोलेका वर्षौँ अगाडि राखेका स्ट्याटसहरू पनि अहिले साबित हुँदै आइरहेका छन् होइन। यो कमेडी च्याम्पियनमा चाहिँ केही माताहरूले पनि होइन अर्कोले जित्छ होइन, अब जस्तो अर्जुन छेत्रीकै भर्खर पनि कुरा गर्यो, उसले पनि अर्कोले जित्छ ठोकुवै 100% ठोकुवै गरेर भनेको थियो होइन। भनेपछि अब यस्ता ज्योतिषको नाममा अब के भन्ने होइन, यिनीहरूले चाहिँ के अब विश्वास गुमाउँदै गएको हो त के भन्नुहुन्छ?
ती अहिलेका फेसबुकै माताहरू, ती छेत्री जस्ता चाहिँ नि के भन्छ ती जैसीहरू, तिनीहरूले चाहिँ सायद मेरो फेसबुक हेर्छन्, मुकुन्दले भनेको पुग्छ, अब म त त्यही अनुसारको वस्त्र लगाइरहेछु, त्यही अनुसारको थान थापिरहेछु, मैले चाहिँ नि धार्मिक फ्लेभरमा भन्यो भने त्यो चल्छ भनेर त्यहाँबाट रोटी तताउने सेकाउने गरेका छन्, आफ्नो फ्यान फलोवरलाई मुर्गा पाउने गरेका छन्। तिनीहरूलाई चाहिँ गाउँघरमा त्यस्तो अलक्षिण लाउँदै बोल्ने अथवा कुनै गलत कुराको ग्यारेन्टी गर्ने अथवा कुनै गलत विश्वास झुटलाई विश्वास बनाएर स्थापित गर्नेलाई दण्डित गर्नुपर्ने गाउँमा भए त्यस्तो अलक्षिण लाउनलाई खोर्सानीद्वारा भुतभुते खनेर ठिक पार्ने गरिन्थ्यो। आजको चाहिँ नि वैज्ञानिक जमानामा पनि सहरमै पनि कम्प्युटरमै छिरेर पनि त्यस्तो भ्रम फैलाउने ती तथाकथित माताहरू, तथाकथित जैसीहरूलाई चाहिँ अब कुनै न कुनै तरिकाले नियन्त्रण गर्नुपर्छ। तिनीहरू जान्ने केही पनि होइनन्। तिनीहरू चाहिँ खालि हामी जस्ता राजनीतिक जैसीहरूको फेसबुक ट्विटर हेरेर चोरेर यो मेरो कुरा हो भन्ने, मैले अब जस्तै राजा यहाँ फालेको विधि पुगेको छैन, उनी आउँछन् है, राजा ड्युटीमा छोडेर छुट्टीमा बसेका मात्रै हुन् भनेको छु, त्यसैलाई चोरेर मैले भनेको राजा आउँछ भनेका छन् उनीहरू आफै। त्यो चाहिँ मेरो बौद्धिक चोरी हो।
राजनीतिमा राजा आउँछ कि आउँदैन, राजा फाल्ने तरिका के हो भन्ने कुरा राजनीतिक मामला हो, ती जैसीहरूले जान्ने बुझ्ने मामला होइन। तर उनीहरू राजा आएपछि रात परेपछि अन्धविश्वासको खेती चल्छ होला भनेर मन्दिरको पछाडि चाहिँ दरबारको पछाडि मन्दिरमा बसेर ठग्न चाहन्छन्। तिनीहरूको चाहिँ त्यो बिगी बिगी भइरहेको छ, तिनीहरूलाई पत्याउन हुँदैन। यत्रो शिक्षामा लाखौँ करोडौँ लगानी भएको छ, विज्ञान पढाएको छ, गणित पढाएको छ, अझै पनि माताको भर पर्ने, के अरे बोक्सीको डर मान्ने, त्यस्ता जैसीको भरमा चाहिँ नि भड्किने मान्छेहरूको आफ्नै चाहिँ नि त्यो पढेको नपढै भयो, शिक्षाको राज्यको लगानी बेकार भयो भन्ने लाग्छ।
भनेपछि जसलाई विश्वास गरिएको छ ती होइन फेस रिडर भनिन्छ होइन, उनीहरूको लागि अपोइन्टमेन्ट दिनको लागि पनि महिनौ धाउनुपर्छ अथवा महिनौ कुर्नुपर्छ भनेको छ। त्यस्तालाई विश्वास गर्ने जो दर्शक पनि हुनुहुन्छ अहिले, उहाँहरूलाई चाहिँ मूर्खको रूपमा भन्न चाहनुहुन्छ, उनीहरू मूर्ख नै हुन् भन्न चाहनुहुन्छ।
हौ त्यस्ता जैसीलाई फेस देखाउने, दाँत देखाउने, त्यस्ता सेटिङमा भएका कुरा यो कमेडी च्याम्पियन जस्तामा भोटिङ गर्ने त्यो फुलिस मूर्ख वर्ग हो। ड्रामाक्रेसी, त्यो के अरे कमेडी च्याम्पियनहरू ड्रामाक्रेसी हो, डेमोक्रेसी होइन। त्यो भोट त्यहाँ कास्ट होला, भोट कास्ट होला, काउन्ट हुँदैन। मैले भनेको छु। हौ त्यस्तो कुरालाई चाहिँ राज्यले रोक्नुपर्ने हो। नरोक्दाखेरि जनता, यो सामाजिक सञ्जालका प्रयोगकर्ता आफै होसियार भएर उनीहरूका मूर्ख बन्नु हुँदैन।
भनेपछि जतिवटा रियालिटी सो आए पनि सेटिङमै हुँदा रहेछन् भन्ने चाहिँ तपाईँको एउटा भनाइ हो, यही नै बुझौँ।
सेटिङमै हुन्छ, पालो पालो हुन्छ। त्यो आइडलवालामा कुनै दिन लामा भाइलाई भारी बोकाइयो, कुनै साल चाहिँ नि एउटा बाहुनलाई, रुन्चे बाहुनलाई दलित गाउने पेसामा आएछ, रुँदै रुँदै र्याल चौँदै भनेर त्यसलाई के अरे सिधा दिएला, कुनैचोटि छोरी मान्छेलाई दिएला, कुनैचोटि दलितलाई को पेसामा गाउने नाच्ने पेसामा दलितलाई भनेर दिएला। तर रोटेसनमा हुन्छ अनि अलरेडी म्याच फिक्सिङ हुन्छ। त्यस्तै साँच्चै हामी जस्ताले अरबबाट भोट हालेर जिताउने होला भनेर त्यो महँगा भोटमा चाहिँ नि मूर्खहरूले जुन पैसा हालेका छन् त्यो चाहिँ खोलै खोला गयो। त्यो सेटिङमा हुन्छ भनेर पहिले बुझिराख्नुपर्छ।